बनाऊ। कोटेश्वरका हो महादेव आऊ, एउटा राम्रो सतल बनाऊ, अब एउटा राम्रो सतल बनाऊ, अब हाम्रो सतल बनाऊ, अब हाम्रो सतल बनाऊ।
हजार रुपियाँ। त्यस्तै गरी योभन्दा अगाडिका कर्ता परिवारबाट पनि हामीलाई निरन्तर भीष्म प्रसाद रिमालबाट 11,111 रुपियाँ विष्णु प्रसाद रिमालबाट। त्यस्तै गरी अन्य अब तपाईँहरूको नामको प्रतीक्षा म गरिरहेको छु। जोशी परिवारको तर्फबाट पनि 15,000 रुपियाँ प्राप्त भएको छ यो सतल निर्माणको निमित्त। यस्तै गरी हजार हजार गर्दै गर्दै 30 लाख पुर्याउनु छ। सुस्वास्थ्य, दीर्घायु, उन्नतिको कामना हामी यस आरती समिति, आरती परिवारको तर्फबाट उहाँहरूको परिवारमा गर्न चाहन्छौँ। एकपटक पुनः जोरदार तालीको साथमा उहाँका सम्पूर्ण परिवारमा रहनुभएका सदस्यहरू सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी म अगाडिपट्टि हाम्रो यस समितिका उपाध्यक्ष हाम्रो रविन्द्र थापाजी हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको साथमा रविन्द्र थापाजी। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 निवासी मैया रिमालले आफ्ना सुपुत्री ज्ञानेश्वर निवासी उषा सत्याल र आफ्नी नातिनी श्री निशाश्री सत्यालको आज जन्मदिन परेको शुभ अवसर पारी निजहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दै जनही रु 505 505 सङ्गीतमय शिव आरतीमा प्रदान गर्नुभएको छ। कुल 1010 रुपियाँ। जोरदार तालीको साथमा म अगाडि निम्त्याउन चाहन्छु मैया रिमाल। मैया रिमालज्यूलाई म अगाडिपट्टि यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 निवासी श्री विश्वराम नेपालको मिति 2075 साल आषाढ 26 गते परेको शुभ अवसर पारी, जन्मदिन परेको शुभ अवसर पारी उहाँको सुपुत्र यस आरती सञ्चालन तथा मेला व्यवस्थापन समितिका सदस्य अरुण नेपाल रु 505 आरतीका लागि प्रदान गर्नुभएको छ। उहाँका पिता विश्वराम नेपालको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको साथमा सम्मान गरौँ। जय होस्। त्यसै गरी कोटेश्वर निवासी मेनुका कोइराला अर्यालबाट काभ्रे जिल्ला ज्यामिरे बस्ने स्वर्गीय भाइ देव कोइराला कामको सिलसिलामा दुबई बस्दा विक्रमसम्म 2072 9 महिना 9 गते विभिन्न सङ्घ संस्थाहरूले के कस्तो तौरबाट सहभागिता भयो र उक्त कार्यक्रममा कसरी त्यो कार्यक्रम सफल भयो, भोलिको दिनमा कसरी त्यो क्षेत्र विकास भन्ने विषयमा आउँदो श्रावण महिनाको 7 गते एउटा महत्त्वपूर्ण कार्यक्रम दिउँसो 2 बजे सञ्चालन हुने जानकारी। हुन्छ होला, सबैको स्वर मैले पनि सुन्न पाएँ।
सबै मायाको, सबै मायाको खेल खेलौना, सबै मायाको खेल खेलौना, हो सबै मायाको खेल खेलौना। कुन जन्मनु हो, कुन मर्नु हो, कुन जन्मनु हो, कुन मर्नु हो, कसको के छ ठेगाना, कसको के छ ठेगाना।
यो भजनमा यो शब्दलाई अत्यन्त महत्त्वपूर्ण ध्यान दिउँ है। आफूले आफैलाई कल्पना गरौँ। सुख सपना हो, दुःख सपना हो, हो कि होइन? सुख सपना हो, दुःख सपना हो, केही सपना केही विपना, केही सपना केही विपना। दुनियाँ गर्दछ सुखमा हाँसो, दुनियाँ गर्दछ सुखमा हाँसो, दुःखमा मिलौँ मिलौना, सबै मायाको खेल खेलौना, हो सबै मायाको खेल खेलौना, सबै मायाको, हो सबै मायाको खेल खेलौना, सबै मायाको खेल खेलौना, हो सबै मायाको खेल खेलौना, हो सबै मायाको खेल खेलौना, हो सबै मायाको खेल खेलौना।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा विराजित रहेको कोटेश्वर महादेव मन्दिर परिसरमा श्रावण महिनाभरि नै श्रावणी मेला महोत्सव कार्यक्रम आयोजना हुँदैछ।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। मुनिन्द्र गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। शशिसूत सुखाहिम धामयुतं शरदम्बरबिम्ब समालङ्करं। शशिसूत सुखाहिम धामयुतं शरदम्बरबिम्ब समालङ्करं। बहुलत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। कनकाब्जविभूषित भूतिपदं तव भाव विभासित भिन्नपदं। कनकाब्जविभूषित भूतिपदं तव भाव विभासित भिन्नपदं। प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। भव सागरमा जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं। भव युगं आदिरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं मुनिवृन्द गजेन्द्र समानयुक्तं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। दिन दिन प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। हरि ओम। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटेश्वर जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छन् गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। बाबा भोलेनाथ को डमरू त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघाम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बग्दछिन् हरदम, कल कल बग्दछिन् हरदम गङ्गा पुण्य जल। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको हरि ओम हर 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 महादेव। कोटेश्वर महादेवको, पशुपतिनाथ भगवानको, समस्त भक्तजनहरूको सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। श्री कोटेश्वर महादेवको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको। ल अब जटाटवी गलज्वला प्रवाह पावितस्थले गले बलम्ब्यलम्बितां भुजङ्गतुङ्ग मालिका। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव। बाबा भोलेनाथ को जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्यलम्बिता भुजङ्ग तुङ्ग मालिका। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वय चकार चण्ड ताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरि विराजमान मूर्धनि। गद्द गद्द गज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिप्रतीक्षतं मम। बाबा भोलेनाथ को, कोटेश्वर महादेव को जय हो।
बाबा भोलेनाथ को, कोटेश्वर महादेव को। अब अन्तिममा सबैले जोरदार ताली सहित।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
दर्शकवृन्द, भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 55औं सिद्ध स्वयम्भू लिङ्ग कोटेश्वर महादेव। कोटेश्वर महादेव मन्दिर परिसर एउटा अत्यन्त पावन प्राकृतिक सौन्दर्यताको साथमा भगवान शिवको वास रहेको पावन भूमिको रूपमा देश तथा विदेशबाट भक्तजनहरू आउने गर्दछन्। त्यही महत्त्वलाई जुन उजागर गर्नको निमित्त कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र ओमकार ध्वनिको सहकार्यमा 2074 सालदेखि दिव्य रूपमा हरेक शनिबार साँझ पशुपतिनाथ कोटेश्वर महादेवको दिव्य आरती हुने गरेको छ। कोटेश्वर महादेवको आरती गर्न देश तथा विदेशबाट कर्ता परिवारहरू आउने गर्दछन्। कसैले आफ्नो विवाह वर्षगाँठ, कसैले आफ्ना पितृ उद्धार त कसैले परिवारमा सुख शान्तिको कामना गर्दै आरती गर्ने गर्नुभएको छ। मेरो पृष्ठभूमिमा अहिले यतिखेर एउटा परिवार हामीले देखिरहेका छौँ, पराजुली परिवार। उहाँहरू पनि आज आरतीका कर्ता बन्नुभएको छ। उहाँहरूलाई यो आरती कर्ता बनेर आरती गर्दा के कस्तो अनुभूति भयो, यो विषयमा जानकारी लिने जमर्को गर्दैछौँ। एकजना दाइ यहाँसँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो भयो यो आरती? मानौ आरती यहाँहरूले चाहिँ यो आरतीमा सरिक हुनुभयो, कस्तो भयो आजको आरती?
एकदम प्रफुल्ल, मन प्रफुल्ल भयो। सबैले यसलाई चाहिँ एकदम यो आरतीलाई एकदम राम्रो र स्वागतयोग्य मानिरहेछन्।
हजुर, यहाँहरूले चाहिँ जुन आफ्नो परिवार, यो ठुलो परिवारको साथमा आज आरतीमा कर्ता परिवारको रूपमा आउनुभएको छ, के कामना गर्नुभयो? भगवान कोटेश्वर क्षेत्रमा सञ्चालन हुने यो आरती कस्तो रहेछ, यसको विषयमा के भन्नुहुन्छ?
यो अब यो सनातन धर्म सनातन कालदेखि नै हामी केटकेटीदेखि नै यो कोटेश्वर महादेव को दर्शन गर्दै आइरहेको ठाउँमा यो आरती करिब एक वर्ष भयो हामीले सुरुवात गरेको। यो एक वर्षमा यहाँ धेरै जनसहभागी भएको मैले देखेको छु र सबै एकदम हृदयदेखि नै यहाँ आएर चाहिँ आरतीमा संलग्न हुनुभएको मैले पाएको छु।
खुसी हुनुहुन्छ?
खुसी एकदम, हामी प्रफुल्ल छौँ।
जय होस्। यतापट्टि सँगै अर्को एकजना दाजु पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि।
हस्, धन्यवाद।
यो कोटेश्वर महादेव मन्दिरमा आरती हुने गर्दछ, तपाईँ विभिन्न मन्दिरहरूमा पुग्नु भयो होला, कोटेश्वर समितिले अहिले यतिखेर के गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई त असाध्यै राम्रो लाग्यो यो है। किन भन्दाखेरि तपाईँको हाम्रो परापूर्वकालदेखि चल्दै आएको यो सनातन धर्मको जुन एउटा चलन चल्तीलाई यो महादेव स्थान यहाँ मन्दिरमा यो समितिले जुन कार्य गरेको छ, यो चाहिँ भन्दाखेरि त्यो स्वागतयोग्य कार्यक्रम छ। र के भन्दाखेरि अहिले पनि आज पनि हामीले हाम्रो पितृहरू, मेरो जिजु बुवा, हजुरबुवा, बुवा र मेरो काकाहरू र भावी जति पनि केटाकेटी भइरहेका सम्पूर्ण र पराजुली परिवार र कोटेश्वरमा बस्ने सम्पूर्ण परिवारहरू सबैजना परिसरमा सबैको उद्धारको लागि आज यो आरती गर्न पाउँदा भित्रैदेखि मन प्रफुल्ल भएको छ र यो स्वागतयोग्य छ। र यसले के भन्दाखेरि एउटा आनन्द चाहिँ महसुस मैले गरिरहेको छु।
महसुस गर्नुभएको छ। यहाँ सँगै हाम्रो आरतीको आजको हाम्रो कर्ता, कसैको आमा, कसैको हजुरआमा, मेरो पनि हजुरआमा, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। म के
आमा, यो आजको आरतीमा सरिक हुनुभयो, यो आरती गर्दाखेरि यो आरती कोटेश्वर समितिले कसरी सुरुवात गरेको रहेछ, के भन्नुहुन्छ यो समितिलाई?
यो समितिलाई राम्रो भन्छु म, सबै कुरामा खुसी छु म, सबै कुरामा। यो पहिलेदेखि नै हामीहरूको यो परापूर्व पालदेखि नै यहाँ हामी त्यहाँ कुमेश्वर नुहाएर यहाँ आउँथ्यौँ सधैँ नै।
पहिलादेखि त्यो चलन थियो, झन् अहिले जुन हरेक शनिबार शनिबार साँझ यो दिव्य अनुष्ठान आरतीको अनुष्ठान सुरुवात गरेको छ, यो समितिलाई शुभकामना कसरी दिनुहुन्छ आमा?
म एकदम धेरै हृदयदेखि खुसी प्रफुल्ल भएर दिन्छु।
धन्यवाद यहाँलाई। के भन्नुहुन्छ यो आरतीलाई? सबै सबैजनाले जय जयकार गरिरहनु भएको छ आरतीको, तपाईँको विचार के छ?
यो आरतीमा म पहिला पहिला पनि आउने गरेको थिएँ। पहिला पहिला आएको देखेर यहाँ आरती हजुरहरूले भजन गाएको देखेर र आरती देखेर मन प्रफुल्ल भएर नै हामीले आजको आरतीको चाहिँ हाम्रो परिवारबाट, मेरो आमाको परिवारबाट हामीले चाहिँ आयोजना गर्नलाई अनुरोध गरेका थियौँ। त्यो अनुसार तपाईँहरूले यो आरतीलाई आज एकदम भव्यतापूर्वक र अत्यन्त चाहिँ प्रार्थनीय रूपमा चाहिँ प्रस्तुत गरिदिनु भयो। यसका लागि म धन्यवाद दिन चाहन्छु र यो समितिलाई पनि यसको उत्तरोत्तर प्रगति र निरन्तरताको कामना गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। यतापट्टि सँगै अर्को एकजना दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ अघि नाच्दै पनि हुनुहुन्थ्यो, रमाइरहनु भएको थियो ताण्डवमा सबैजना परिवारहरू। आज अरू दिनहरू र आजको यो आरतीमा सरिक हुँदाको दिनको भिन्नता के?
मलाई एकदमै रमाइलो लाग्यो। आज चाहिँ अब यहाँ आरती गर्न आउँदाखेरि चाहिँ मैले आफ्नो मनको पीडा सिडा सबै भुलेर आनन्द यहीँको वातावरणमा भुलेँ। मलाई रमाइलो लाग्यो धेरै नै।
एकदमै अरू दिनभन्दा आज तपाईँको जीवनको छुट्टै दिन हो।
आज छुट्टै दिन हो, एकदम खुसी लागेको छ।
धन्यवाद यहाँलाई। यतापट्टि हाम्रो अर्को दिदी पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
अब सबैजना उहाँहरूले भन्दै आउनुभएको कुरालाई त मैले दोहोऱ्याइरहनु पर्दैन होइन। आज यस्तो खुसी लाग्यो कि, यस्तो खुसी लाग्यो कि भगवान्को दर्शन पनि पाइयो। यस्तो खुसी लागेको दिन मेरो कुनै पनि दिन थिएन होला। अनि एउटा कुरा के भन्छु भने अझ यो एक वर्ष मात्रै भयो, त्योभन्दा अगाडिदेखि नै यस्तो भइदिएको भए अझ कति प्रफुल्ल हुन्थ्यो होला कोटेश्वर महादेव थानको स्थान वरपर होइन, सराउन्डिङ।
अब भोलिको दिनमा चाहिँ निरन्तर रूपमा अटुट रूपमा अगाडि जाओस्।
हजुर, त्यही चाहन्छु।
धन्यवाद यहाँलाई। यतापट्टि युवा व्यक्तित्वहरू पनि हुनुहुन्छ, आजको आरतीमा सरिक हुनुभयो, नाच्नुभयो पनि जस्तो लाग्छ मलाई। तपाईँहरूको यसो परिवेश देख्दा कस्तो लाग्यो यहाँलाई?
हजुर, रमाइलो एकदम लाग्ने नि त अवश्य कुरा भइहाल्यो होइन, भगवान् शिवको आराधना गर्दाखेरि। अनि थप चाहिँ नि हाम्रो परिवारले यो आजको विशेष कार्यक्रम भएर झन् खुसी भयो। हाम्रो पितृहरूको लागि सम्झेर जुन हामीले कामहरू यो हामीले आराधना गऱ्यौँ, त्यो कारणले चाहिँ नि अझ पनि बढी खुसी भयो।
एउटा कुरा बताइदिनुहोस् न, हिजो आज यो आधुनिकताको समय भन्छन् होइन, यो बेलामा चाहिँ मानिसहरू आफ्नो फुर्सदको अलिकति समय भयो कि युरोप अमेरिका होइन, बाहिर बाहिर ती भूमिहरूमा घुमेर चाहिँ जीवन बिताउने भन्छन्, तर यस्तो कोटेश्वर महादेव मन्दिरमा सञ्चालन हुने आरती जस्तो यस्तो परिवेशमा सहभागी हुँदाको अनुभूतिलाई तपाईँले चाहिँ, तपाईँ एउटा युवा व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई मैले यो कुरा राख्दैछु, तपाईँ जस्ता अन्य युवाहरूलाई यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब आधुनिकता भन्दाखेरि अब समयअनुसार त परिवर्तन हुनैपर्छ होइन, जो कोही पनि परिवर्तन नभइकन आफू अगाडि बढ्न सकिँदैन। तर भगवान्को आराधना सँगैसँगै त्यो आधुनिकता पनि लाँदै गर्दाखेरि अझ राम्रो, अझ हामीले जे काम गर्छौँ त्यसमा अझ निरन्तरता दिन सकिन्छ।
समय परिवेश अनुसार चल्नु पर्यो, जस्तो गति भए पनि धर्म संस्कृतिलाई छोड्नु भएन।
छोड्नु त भएन।
धन्यवाद यहाँलाई। यतापट्टि अर्को एकजना युवा व्यक्तित्व हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो लाग्यो आज आरतीमा सरिक हुँदा र तपाईँले आफ्ना जीवनका हरेक समयहरूलाई चाहिँ व्यतीत गर्नुभएको छ, आजको समयलाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ?
अब यस्तो कोटेश्वर महादेव स्थान अब आफ्नो घर ठाउँको महादेव मन्दिर जुन चाहिँ हामीले बच्चैदेखि पूजा गर्दै आएको ठाउँ। पहिला हामी गङ्गा आरती गर्नलाई म प्राय पशुपति जान्थेँ, अलि अगाडि भजन कीर्तन गर्न, जुनमा चाहिँ आनन्द आउँथ्यो। अब अहिले गङ्गा आरती हामी त्यही स्वरूपको आरती हामी यहाँ आफ्नै ठाउँमा गर्दैछौँ, त्योभन्दा प्रफुल्ल अरू के होला। र यो चिज, यो हाम्रो गङ्गा आरती कोटेश्वरमा भइरहेको गङ्गा आरती सधैँभरि यसरी नै जाँदै जाँदै।
तपाईँ कोटेश्वरवासी हुनुभयो होइन, कोटेश्वर महादेव जस्तै नेपालका विभिन्न अनगिन्ती ठाउँमा मठ मन्दिरहरू छन्। तपाईँ आज आफ्नो मन्दिरको महिमालाई बुझेर नजिक आएर यसरी भजन कीर्तनमा रम्नु भएको छ। गाउँठाउँमा भएका अन्य मठ मन्दिर क्षेत्र र तपाईँ जस्ता युवाहरूलाई आफ्नो क्षेत्रका मन्दिरहरू विकासको लागि, त्यो क्षेत्र चाहिँ अगाडि बढाउनुको लागि के कस्तो कर्म गर्नुपर्दछ, के प्रेरणा दिनुहुन्छ तपाईँ कोटेश्वर क्षेत्रबाट?
अब यस्तो, सबैभन्दा पहिला त आफ्नो गाउँठाउँ वरिपरि के मन्दिर छ त्यो चिज पहिला पत्ता लगाउनु पर्यो र त्यही वरिपरिको युवाहरूले त्यसलाई विकास गर्नु पर्यो। बाहिरको कसैले आएर गर्दैन, त्यहीँको युवाले विकास गर्नु पर्यो, त्यहीँको युवाले प्रमोट गर्नु पर्यो, त्यसको महत्त्व बाहिरको युवाहरूलाई भन्नु पर्यो। त्यसपछि हामी भगवान्मा आस्था राख्ने हिन्दू नेपालीहरू यदि त्यो चिज कसैको दिमागमा अथवा कानमा पुग्छ भने अभियसली सबैजना दर्शन गर्न त्यहाँ पुगिहाल्नुहुन्छ होला।
आफ्नो क्षेत्रको विकासको लागि लागि परौँ होइन, यो सदियौँदेखिको संस्कृतिलाई निरन्तरता दिउँ भन्नुहुन्छ।
हजुर हजुर।
दर्शकवृन्द, आज हामीले यो पावन क्षेत्र कोटेश्वरबाट विविध गतिविधिहरू यहाँहरूमा आज प्रस्तुत गरेका छौँ। आजका कर्ता परिवारका भनाइहरू पनि यहाँहरूमा आज हामीले राखिसकेका छौँ।
कोटेश्वर महादेव क्षेत्र गत वर्षदेखि आरती सुरु भएको छ। यो गरिमामय स्थल साक्षात् पशुपतिनाथको 64 सिद्ध स्वयम्भूलिङ्गहरूमध्ये 55औं सिद्ध स्वयम्भूलिङ्ग विराजित रहेको क्षेत्र कोटेश्वर महादेव क्षेत्र जस्तै तपाईँको क्षेत्र पनि महत्त्वपूर्ण दिव्य पावन स्थल हुन सक्दछ। तपाईँको खोज तलासको अभावमा ती मठ मन्दिरहरू त्यसै ओझेलमा परिरहेका हुन सक्छन्। दर्शकवृन्द, एक वर्ष अगाडिदेखि म आफै कोटेश्वर क्षेत्रमा आएर सङ्कल्प गरेको आरती आज यो क्षेत्र विकासको एउटा दिव्य कोसे ढुङ्गा साबित भइसकेको छ। यो कोटेश्वर क्षेत्र विकासको लागि एउटा महत्त्वपूर्ण गहनाको रूपमा यो आरती अगाडि बढिरहेको छ। तपाईँहरूले पनि आफ्नो क्षेत्रको गरिमालाई खोज्नुहोस्, प्रयास गर्नुहोस्। भोलिको दिनमा त्यो क्षेत्रमा अथवा त्यो अवस्थामा तपाईँ पनि पुग्नुहुनेछ, तपाईँको क्षेत्र विकास हुनेछ। एउटा उदाहरण केदारनाथको शिरोभाग डोलेश्वर महादेव क्षेत्रलाई म लिन चाहन्छु। 2066 सालदेखि अगाडि बढेको त्यो अभियान भव्य रूपमा अगाडि बढिरहेको छ। यस वर्ष श्रावणी मेला महोत्सव डोलेश्वरमा र कोटेश्वर क्षेत्रमा सञ्चालन हुँदैछ। हरेक सोमबार सोमबार कोटेश्वर महादेव मन्दिर परिसरमा दिव्य श्रावणी मेला महोत्सव हुन्छ, सोमबार र शनिबार। त्यस्तै गरी डोलेश्वर महादेव मन्दिर परिसरमा 2072 सालदेखि ओमकार ध्वनिले नै सङ्कल्प गरेको श्रावणी मेला महोत्सव महिनाभरि सञ्चालन हुँदैछ। ओमकार ध्वनि कोटेश्वर र डोलेश्वरमा यहाँहरूले श्रावणमा भेट्नुहुनेछ। तपाईँ हामी सबै हातेमालो गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।